डब्लुएचओको प्रतिवेदन अनुसार नेपाल सडक सुरक्षाको दृष्टिकोणले विश्वमा 72औँ स्थानमा रहेको छ। त्यसै गरी भूकम्पीय दृष्टिकोणबाट 11औँ, जलवायु परिवर्तनका दृष्टिले चौथो जोखिमयुक्त मुलुक, मनसुनजन्य विपदका दृष्टिले 30औँ र बहुप्रकोपका दृष्टिकोणले 16औँ स्थानमा नेपाल रहेको छ। र हालसालै 2081 साल असार 28 गते बिहान सिमलताल, चितवन जिल्लाको भरतपुर महानगरपालिका 29 को सिमलताल भन्ने ठाउँमा मेरो संयोजकत्वमा एउटा कार्यदल गठन गरेको थियो। कार्यदलमा चाहिँ अघि उहाँले भनिसक्नु भएको छ, म त्यतातर्फ जान चाहन्न। सङ्घीय सरकारले कुल 34,239 किलोमिटर सडक निर्माण गरिसकेको रहेछ। त्यसमा 18,052 किलोमिटर कालोपत्रे, ग्राभेल चाहिँ 7,696 र 8,491 किलोमिटर चाहिँ कच्ची सडक गरेर कुल 34,239 किलोमिटर निर्माण गरेको छ भने प्रदेश र स्थानीय तहबाट 66,000 किलोमिटर सडक निर्माण भइसकेको छ। अब विगत 6 वर्षको सवारी दुर्घटनाको स्थिति हेर्दाखेरि स्थिति चाहिँ एकदम टाढी लागेको छ। प्रत्येक वर्ष दुर्घटनाको ग्राफ चाहिँ बढ्दै गइरहेको छ र त्यसबाट मृत्युको साथसाथै गम्भीर घाइते भनेको साधारण घाइतेको सङ्ख्या पनि बढ्दै गएको देखिन्छ। यो अध्ययनको उद्देश्य मूलभूत रूपमा चाहिँ घटना के कति कारणले कसको कमजोरी वा लापरवाहीले घटेको हो त्यसको अध्ययन गर्ने र ज्यान गुमाएका र बेपत्ता भएकालाई के कस्तो राहत दिने र घटनाहरू दोहोरिन नदिन के कस्तो सुझाव, के कस्ता उपायहरू अवलम्बन गर्नुपर्छ भन्ने विषयमा सुझावसहित प्रतिवेदन पेश गर्ने उद्देश्यले यो अध्ययन गरिएको हो। अध्ययनमा हामीले मूलतः दुर्घटनास्थलको स्थलगत अवलोकन गऱ्यौँ। त्यसपछि घटनाका प्रत्यक्षदर्शी जुन चाहिँ सिन्धुलीबाट बर्दिवास हुँदै पोखरासम्म जाने बसका चालकसँग हामीले फोनमा कुराकानी गऱ्यौँ, उहाँको भिडियो पनि सुन्यौँ। त्यसै गरी घटनास्थलभन्दा पश्चिमतर्फ अर्थात् तनहुँ जिल्लाको आबुखैरेनी 5 मा पर्ने एउटा सानो बस्ती छ, त्यहाँका एकजना जङ्गबहादुर सुनार भन्ने मान्छेलाई पनि हामीले भेटेर कुराकानी गऱ्यौँ। उहाँले पनि त्यसको बारेमा चाहिँ भन्नुभएको छ। त्यो कुरा डिटेलमा प्रतिवेदनमा हामीले उल्लेख गरेका छौँ। त्यसै गरी सुरक्षा निकायका पदाधिकारीहरू, त्यसपछि स्थानीय बासिन्दाहरू, त्यहाँका जनप्रतिनिधि लगायत घटनालाई नजिकबाट बुझ्ने जान्ने व्यक्तिहरूसँग पनि हामीले छलफल गऱ्यौँ। त्यसको साथसाथै यो बिमा रकमको सम्बन्धमा सहजीकरण गरिदिन बिमा कम्पनीका मानिसहरूसँग पनि हामीले छलफल गऱ्यौँ। ड्रोनबाट लिएका तस्बिरहरूको पनि हामीले विश्लेषण गरेका छौँ र सडक दुर्घटना न्यूनीकरणका लागि यस पूर्व भएका विभिन्न प्रकारका समितिका प्रतिवेदनहरू पनि हामीले अध्ययन गरेका छौँ। अनि अर्को कुरा, बिमा कम्पनीहरूले यात्रुहरूको बिमा क्लेम गर्दाखेरि विभिन्न किसिमका प्रशासनिक उल्झनहरू पनि हुन सक्ने भएको हुनाले हामीले उहाँहरूलाई बोलाएर छलफल गऱ्यौँ। छलफल गर्दाखेरि उहाँले के भन्नुभएको छ भने शव परीक्षण प्रतिवेदन नभए तापनि स्थानीय प्रशासनको स्पष्ट रूपमा सिफारिस भएर आउँछ भनेदेखि, डकुमेन्टेसन हुन्छ भनेदेखि हामीले त्यसलाई आधार मानेर दिन्छौँ। यस्तो विपदको बेलामा मानवीय पक्षलाई पनि ध्यान दिएर हामीले शीघ्र उहाँहरूको क्षतिपूर्ति चाहिँ उपलब्ध गराउँछौँ भन्ने कुरा कमिटमेन्ट गरेर जानुभएको छ। त्यही बेलामा त्यही दिन ती दुईटा बस त्रिशुली नदीमा खसेको त राष्ट्रिय स्तरकै न्युज बन्यो। त्यसको साथसाथै एउटा बस चाहिँ बुटवलबाट काठमाडौँतर्फ आउँदै गरेको 30 जना यात्रु लिएर आउँदै गरेको बस थियो। त्यो नारायणघाटबाट यतापट्टि 17 किलो भन्ने ठाउँमा आउँदाखेरि माथिबाट पहाडबाट झरेको ठुलो ढुङ्गाले लागेर चालक चाहिँ सख्त घाइते हुनुभयो र त्यही बेलामा घाइते हुँदाहुँदै पनि उहाँले कुन तरिकाले बुद्धि पुर्याउनु भयो र त्यो गाडीलाई चाहिँ सडकबाट नदीमा खस्नबाट जोगाएर 30 जना यात्रु चाहिँ सकुशल जोगाउन चाहिँ उहाँले चाहिँ सक्नुभयो। 30 जना यात्रुलाई केही पनि भएन, सामान्य घाइते भएका होला, त्यसमा ठुलो क्षति भएको छैन भने चालकको मृत्यु भएको छ। त्यस्ता चालकलाई हामीले सम्मान पनि गर्नुपर्छ। यसबाट सवारी चालकहरूमा एक खालको